दशकौंसम्म लागू गरिएको एक बच्चा नीतिपछि थप सन्तान जन्माउन जनतालाई कसरी विश्वस्त पार्ने त? चीनले अहिले यही चुनौती सामना गरिरहेको छ। एक बच्चा नीति अन्त्य भएको करिब एक दशक बितिसक्दा पनि जन्मदर बढ्न नसकेपछि चीनको कुल जनसंख्या पुनः घटेको सरकारी तथ्याङ्कले देखाएको छ। सोमबार सार्वजनिक गरिएको तथ्याङ्क अनुसार विश्वको दोस्रो सबैभन्दा बढी जनसंख्या भएको चीनमा जनसंख्या लगातार चौथो वर्ष घटेको छ। सन् 2025मा चीनको कुल जनसंख्या 1 अर्ब 40 करोड 40 लाख पुगेको छ। यो आंकडा अघिल्लो वर्षको तुलनामा करिब 30 लाखले कम हो। धेरै परिवारले अत्याधिक प्रतिस्पर्धी सामाजिक संरचनामा बालबालिका हुर्काउन उच्च लागत र मानसिक दबावलाई मुख्य अवरोधका रूपमा उल्लेख गर्दै आएका छन्। यसमा पछिल्लो समयको आर्थिक मन्दीले थप बोझ थपेको छ, जसले धेरै परिवारलाई दैनिकी चलाउनै कठिन बनाएको छ। दशकौंसम्म एकभन्दा बढी सन्तान जन्माउन प्रतिबन्ध लगाएको चीनले सन् 2015मा नीति संशोधन गर्दै दुई बच्चाको अनुमति दिएको थियो। यसबाट पनि जनसंख्या बढ्न नसकेपछि सन् 2021मा तीन बच्चासम्म विस्तार गरियो। तर यी नीतिगत परिवर्तनहरूले अपेक्षित परिणाम दिन सकेनन्। सरकारले थप सन्तान जन्माउन प्रोत्साहन स्वरूप विभिन्न उपायहरू अघि सारेको छ। गत जुलाईमा सरकारले प्रति बच्चा करिब 500 अमेरिकी डलर नगद अनुदान दिने घोषणा गरेको थियो। यससँगै व्यवहार परिवर्तन गर्न प्रोत्साहन र निरुत्साहन दुवै उपायहरू अपनाइएका छन्। सन् 2025 देखि गर्भनिरोधक साधन तथा कन्डममा कर लगाउन थालिएको छ। बल पालनलाई सहज बनाउन किन्डर गार्डन र डेकेयर केन्द्रहरूलाई कर छुटको सूचीमा समावेश गरिएको छ। साथै युवा युवतीलाई परिवार स्थापना गर्न प्रेरित गर्ने उद्देश्यले म्याच मेकिङ सेवाहरूलाई पनि प्रोत्साहन दिएको छ। चीन सन् 2023 सम्म विश्वकै सबैभन्दा बढी जनसंख्या भएको राष्ट्र थियो। तर त्यस वर्ष क्षेत्रीय छिमेकी तथा कहिलेकाहीँ प्रतिस्पर्धी मानिने भारतले चीनलाई उछिनेर पहिलो स्थान ओगटेको थियो। अहिले चीनका लागि जनसंख्या घट्दो क्रममा जानु दीर्घकालीन आर्थिक, सामाजिक र श्रम बजार सम्बन्धी चुनौतीका रूपमा उभिएको छ। देख्नुभयो त, जनसंख्या कम हुँदा कस्तो टाउको दुखाइ हुँदो रहेछ। चीनले भोगेको यही उदाहरण नै काफी छैन त?